हेलो साथीहरू, नमस्कार, welcome छ उषा ब्लगमा। सन्चै हुनुहुन्छ होला? अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ आफ्टर लङ टाइम पछि बिहानीको झुल्के घामसँगै मैले भ्लग बनाउन सुरु गरिसकेँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म दिदीसँग लिस्बन भन्ने ठाउँ गइरहेकी छु र दिदी चाहिँ अलिक अगाडि जानुभएको छ, म चाहिँ हिँडिरहेको छु। अनि हामी चाहिँ यहाँबाट तलसम्म हिँड्दै नै जाने हो। अनि त्यसपछि चाहिँ हामी ट्रेनमा हल्का जाडो सुरु भइसकेको छ। हेर्नुहोस् घामै छ, 8:40 भइरहेको छ। यहाँ चाहिँ घाम टक्कसँगले हल्का लागिरहेछ। म चाहिँ खासै जाडो हुँदैन भनेर एउटा टी सर्ट मात्रै लगाएको छु, ज्याकेट बोकिनँ। अनि लिस्बन चाहिँ किन गएको भन्नुहुन्छ भने आज चाहिँ दिदीको काम छ। अनि दिदीको काम सकेर हामी चाहिँ त्यहाँ तुलसा दिदीलाई भेट्ने भनेर सोचेर हिँडिरहेका छौँ। र अब के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु है। हेर्नुहोस् त साथीहरू, कस्तो मजाले घाम लागिरहेको छ। अनि मलाई पनि हेर्नुहोस्, म चाहिँ भतलाङ भतलाङ रेडी भएर निस्किसकेको। अनि मुकबाङ भिडियो मात्रै बनाइरहेकी छु। घरमा अलिकति नेटको प्रब्लमले गर्दाखेरि भिडियोहरूलाई पनि कन्टिन्यू गर्नु पाएको छुइनँ। अब चाहिँ त्यही भएर आज बाहिर निस्केको अनि भ्लग बनाऊँ न त भनेर बनाएको छु साथी। अन्तिमसम्म हेरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु है त साथीहरू। मेरो भिडियोलाई तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोस् ल। कति तुफानले हिँड्नु भएछ, म चाहिँ भेटाएकै छुइनँ, कुदेको कुदेको छु र पनि भेटाएकै छुइनँ। अब एकैचोटि मलाई दिदीले चाहिँ ट्रेन स्टेसनमा वेट गर्नुहुन्छ। थुक्क गाडी गयो यार, सेट गाडी गयो, केही छैन, म हिँड्दै जान्छु। अनि त्यही हो, अब मेरो काम पनि छैन अहिले एकदम। यो ठाउँमा चाहिँ कहिले काम कहिले के, अनि अहिले चाहिँ ठिक्क मेरो काम छैन, त्यही भएर यताउति हिँडडुल मजाले भइरहेको छ। दिदी चाहिँ खोइ कहाँ पुग्नुभयो, यहाँसम्म पनि देख्दिनँ त म दिदीलाई। मलाई छोडेर गइसक्नु भयो, तर तल के अरे कासकाइसमा पर्खिनुहुन्छ। यहाँदेखि चाहिँ दिदीको घर चाहिँ, हामी जाने दिदीको घर चाहिँ ठ्याक्क ट्रेनमा गयो भने चाहिँ 1 घन्टा लाग्छ क्या साथीहरू। अनि त्यही कारणले गर्दाखेरि कति भयो दिदीसँग नभेटेको, पहिला हामीसँगै यहीँ नजिकै बस्ने दिदी हो। अनि हाम्रो चाहिँ एकदम उयो छ क्या, के भन्नु भन्दिनँ है। दिदी तल पुगिसक्नु भयो। यहाँ मैले दिदीलाई अलिकति इस्कुस बोकिदिएको, कोसेली केही छैन, के गर्नु, बारीमा त्यही फलेको थियो, बिहान बिहानै त्यही टिपेर बोकेर हिँडेको। दिदी त कहाँ पुग्नु भयो भयो, अब एकैचोटि कासकाइसमा भेट्छु। एउटा कुरा म के भन्छु भने तपाईँहरू कसको आइडी मोनिटाइज भयो कमेन्ट गर्नु है। आफू त के गर्नु, कन्टिन्यू गर्नु पाएन है, यत्तिकै हुनु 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 लागेको थियो। त्यही अब त्यही त हो, समयहरू नमिलेर त्यस्तै त्यस्तै कारणले गर्दाखेरि मेरो आइडी चाहिँ मोनिटाइज भएको छैन। त्यही कारणले हजुरहरूले मलाई सपोर्ट गर्नुहोला। मेरो आइडी चाहिँ मोनिटाइज हुन लागेको छ। सो मेरो भिडियोलाई फुल वाच गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु ल। कासकाइसमा आइपुगिसकेँ। दिदी चाहिँ यहाँ आइपुग्नु भएको रहेछ। यस्तो कुद्दा नि मैले भेट्न नसकेको क्या। अनि फोन गरेर यहाँ भर्खर आइपुग्नु भएको रहेछ। अब चाहिँ हामी उता जान्छौँ, के अरे ट्रेन स्टेसन जान्छौँ। अहिले उता पुगेर तपाईँहरूलाई म भिडियो देखाउँछु। के साह्रो कुद्नु भएको हौ, राम राम। हेर्नुहोस् साथीहरू, हामी यसरी विदेशमा पनि यसरी मकै खान्छौँ, भुटेको मकै। दिदीलाई भेटाइसकेँ, अब हामी यहाँबाट जाने। नेपाली रेस्टुरेन्ट चाहिँ उयो हो, पोर्चुगलको कासकाइसको नेपाली रेस्टुरेन्ट चाहिँ यहाँ छ है साथीहरू। म बसेको एरिया चाहिँ यतै हो। यहाँ चाहिँ अब भर्खर 9 बजिरहेछ नि त, अनि के अरे भर्खर भर्खर पसलहरू खुलिरहेछ। बिहान बिहानैको यहाँको ऊ चाहिँ स्थिति चाहिँ यस्तो रहेको छ है साथीहरू। यो चाहिँ यहाँ फोनमा बोल्दै हुन्छ। यहाँ चाहिँ अब क्रिसमस पनि सुरु हुनु लागिसक्यो। अनि क्रिसमसको लागि पुरा प्रिपेरिङ गरिरहेछन् क्या मान्छेहरूले। यताको क्रिसमस त धेरै मनाउँछ नि त यताको मान्छेहरूले, युरोपको मान्छेहरूले। क्रिसमस त यहाँको ठुलो फेस्टिभल हो, जस्तो हाम्रो नेपालमा दसैँ तिहार जस्तो हो साथीहरू। ओ यहाँ हेर्नुहोस्, ए स्टार्ट भइसक्यो क्रिसमसको। हामी बसेको एरिया पनि नराम्रो त छैन नि, दामी छ नि साथीहरू, सुनसान। हामी त खतरा ठाउँमा बस्छौँ नि। हेर्नुहोस्, यो त हाम्रो घरदेखि 15 मिनट तलतिर हो, तर दामी छ सिटी चाहिँ क्या, बस्नु लायकको छ क्या हाम्रो यो कास्काइस एरिया चाहिँ साथीहरू। एकदमै धेरै रुम रेन्टहरू पनि एकदम एक्सपेन्सिभ छ। त्यो लिस्बन त अब यहाँको क्यापिटल सिटी भइहाल्यो, तर त्यहाँभन्दा पनि यहाँ धेरै एक्सपेन्सिभ छ क्या साथीहरू। My God, तर एकदम आनन्द छ बस्नुको लागि, पिसफुल छ। ल हामी चाहिँ ट्रेन स्टेसनमा प्रस्थान हुँदैछौँ। ट्रेन स्टेसन चाहिँ यहीँ नजिकै हो। अब गएर चेक गर्ने कति बजेको छ अनि हामी ट्रेनमा पसेर जाने हो। यो चाहिँ चाइनिज सप हो, यो यहाँ खतरा सामानहरू पाउँछ। ल हामी चाहिँ ट्रेन स्टेसन पनि आइपुगिसक्यौँ। अब चाहिँ यहाँ छिटो छिटो गर्नुपर्ने हुन्छ। अब चाहिँ एकैचोटि ट्रेन स्टेसनमा बसेर गएको मात्रै म भिडियो हाल्छु है साथीहरू, किनभने यहाँ अब चेक गर्नुपर्ने हुन्छ पैसा। ट्रेन लागिरहेको छ, कति बजेको हेर्नुपर्छ। अब म यहाँ मेरो पैसा चेक गर्छु है गाइजहरू। हामी चाहिँ आइसक्यौँ, अब झर्दैछौँ। कति धेरै मान्छेहरू छ हौ। अब हामी फेरि अर्को मेट्रोमा जानुपर्ने हुन्छ। मान्छेहरू हेर्नुहोस् न कति धेरै छ, कति धेरै मान्छेहरू। राम राम, यो कहाँ हिँडेको मान्छेहरू होला नि। एभ्री टाइम एनी टाइम यत्तिकै हो, यहाँ मान्छे नै टुट्दैन क्या। हेर्नुहोस् है, बिस्तारै बिस्तारै आयो। अब हामी चाहिँ मेट्रो चढ्नको लागि गइरहेछौँ। म चाहिँ यहाँ छु, दिदी चाहिँ यहाँ हुनुहुन्छ। लिफ्टमा चढ्दैछौँ साथीहरू। यता उता कुदेको कुदै गर्नुपर्छ यहाँ त। छ्या, अब फेरि यहाँ ट्याक पारेर जानुपर्ने होला होइन। यहाँ हेर्नु नि मान्छेहरूको रास, यति धेरै मान्छेहरू हुन्छ कि साथीहरू, के गर्नु र गाह्रो छ हौ। कति धेरै यसमा नेपालीहरू पनि छ, सबै देशको मान्छेहरू चाहिँ यहाँ हेर्नुहोस्। विदेशमा चाहिँ यस्तो हुन्छ गाइजहरू। म चाहिँ यहाँ छु। यो चाहिँ मेट्रोको लाइन हो। अब यहाँ जानुपर्छ। अब फेरि अब बल्ल मेट्रोको लाइन आयौँ हामी। यहाँ हेर्नुहोस् न, अघि ट्रेनको लाइनमा पनि यत्तिकै थियो, यहाँ मेट्रोको लाइनमा पनि यत्तिकै छ क्या। आमामा, कहाँबाट आउँछ हौ दिदी यत्रो मान्छे जहिले तहिले? केही हुँदैन, नेपाली भएर के हुन्छ त। मैले तिनीहरूलाई हार्म पुऱ्याउने कुरा बोलेको छुइनँ क्यारे। अब चाहिँ यहाँ चाहिँ हामी मेट्रो वेट गर्दैछौँ है साथीहरू। अब एकछिनपछि मेट्रो आउँछ नि, फेरि मेट्रोबाट चढेर जान्छौँ। यहाँ हेर्नुहोस् भिड दुनियाँ यस्तो छ। अब यहाँबाट कति मिनट हिँड्नुपर्छ दिदी? ल अब चाहिँ हामी यहाँ दिदीलाई थोरै फ्रुट किन्ने अनि त्यसपछि जाने। आउनु के भयो?
समात्यो घाउ निस्क्यो सुन कान्छी।
ल अब हामी यहाँ थोरै फ्रुट किन्छौँ अनि त्यसपछि जान्छौँ। हेर्नु है साथीहरू, लिस्बन चाहिँ यस्तो छ क्या, यस्तो छ र मलाई चाहिँ खासै बस्नु मन पर्दैन हौ। यस्तो घर पनि आमामामामामा यस्तो छ, झ्याउ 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 झ्याउ। मलाई यस्तो ठाउँ मन पर्दैन, हाम्रै कास्काइस ठिक छ यार। आया। र अब चाहिँ हामी दिदीको घर आइपुग्न आँटेको। यो रोड पारिदेखि चाहिँ हाम्रो दिदीको घर छ। हामीलाई चाहिँ के को डर छ। अब हामी चाहिँ जाँदैछौँ। यस्तो छ, म त यस्तो सहरमा त बस्नु सक्दिनँ यार। मलाई त गाउँ नै ठिक छ हौ, आफू त गाउँले परियो, के गर्ने। मलाई त गाउँै ठिक लाग्छ हजुर, यस्तो सहरमा त म बस्नु सक्दिनँ। यस्तो ठुलो ठुलो महलमा यहाँ पनि लेखेको हुनु पऱ्यो नि त हौ खप्परमा। बाटो भुलेको अवस्था। अनि दिदीले चाहिँ हाम्रो दिदीलाई फोन गर्दै सोध्दै हुनुहुन्छ। म त कहिले आएको छुइनँ, फर्स्ट टाइम आएको हो। यता चाहिँ दिदी चाहिँ अस्ति एकचोटि आउनुभएको, तर पनि बाटो भुल्नु भएछ क्या। अनि दिदीलाई फोन गरेर कन्फर्म गऱ्यौँ अनि पत्ता लगायौँ। अब जाँदैछौँ हामी। हेर्नुहोस् है, यतातिर पनि एक चाहिँ रमाइलै छ, झ्याङ झ्याङ झुङ झुङ। मन पर्नेलाई चाहिँ यो ठाउँमा यो त मेन सिटी हो नि त, त्यही कारणले गर्दाखेरि हामी चाहिँ गाममा बस्छौँ। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी। हेर्नु न कत्रो। हामी चाहिँ घरमा आइपुग्यौँ। अब
आइज।
हामी गयौँ दिदीहरूको घरमा। खुल्यो खुल्यो, चाहिँ हाम्रो दिदीहरूको घर आइपुग्यौँ हामी। हाम्रोमा त सिँढी चढ्दा चढ्दै 2 किलो त घटिन्छ होला। कता हो? अझै माथि हो?
कहाँनिर हो
खै
माथि?
तपाईँलाई थाहा छैन।
के भयो ल?
के भयो? के को?
भुज जस्तो भएर बसेको।
आमा दिदी कति राम्री भएर बस्नु भएको छ।
तँलाई थाहै छैन नानी, यो ऊ हो त युट्युबर।
ल ल युट्युबर
होइन हौ,
नानी
यहाँभित्र नगर, यहाँ फोहोर हो भनेको थिएँ।
बन्द
केही छैन।
ल
टोइलेट गरौँ है नानी पहिला।
अन्त म पनि टोइलेट गइहाल्नु पऱ्यो। भेना चाहिँ
भेना भर्खरै पुलिस रिपोर्ट ऊ आयो क्या, अनि एमबिसी
अँ
नेपालबाट
जानुभयो।
ए
एमबी खाल्टा बुझाउने हो नि त, खाल्टा चेन्ज भइसकेको छ नि त।
ए यस्तो रहेछ हौ हाम्रो दिदीहरूको घर त।
हेर्न डेन्जर छ नि ठाउँ।
खतरा रहेछ। ओ my God, कत्रो कत्रो घरहरू बाफ्रे। योभन्दा यहाँभन्दा पनि माथि तल पनि छ दिदी, यहाँभन्दा माथि तल पनि छ हो।
के अरे? छ छ छ।
राम राम, घरै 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 घर घर घरले भरिएको रहेछ है त।
काम गर्न त दौडेर हिँड्छ,
है भन्नुहुन्छ त।
मेरो कामै त्यस्तै हुन्छ दिदी।
दौडेर हिँड्छ।
आयो हाम्रो दिदीले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुन्छ, मासु पोर्कको।
ए बिदाउँछु खुर्सानी त।
वा खतरा बनाउँदै हुन्छ नि।
ए
नपर्ने चिज त केही नै छैन, सब मनपर्छ।
हो
तपाईँ पनि बस्नु है, आउनु
ल आइज, सबैसँग खाने अब खाना।
ल
सँगै खाने खाना गम गम।
अब ज्वाइँ त अब यतिखेर आउनु न, कहिले हो?
आउनु उता हुनुहुन्छ। एकदम फर्सी खान मन लाग्यो, फर्सी हो।
ए हट्टी अँ कस्तो खतरा गरी पकाउनु भएको छ,
के
यो त भएन।
भएको छ हौ।
बोसो मन पर्दैन।
ल भयो दिदी, भयो भयो, तपाईँ पनि खानु बस्नु आउनु।
ल पुग्यो, ल आइज नानी बस्नु।
ल ल
ल खाम अब। अब गाइजहरू हामी चाहिँ अब खाना खानु लागेको।
खाना खान लगाएको दिदीको घरमा के कस्तो भयो?
दिदीले चाहिँ यति यति भात,
नुन सुन, नुन र सुन।
मेरो त यत्रो।
यस्तो हो नि त, बुढोले थोरै खान्छ, भर्खरकोले धेरै खान्छ।
र
थाहै छैन तँलाई।
अब चाहिँ हामी खाना खाने ल।
हस् हस्,
नेपालको जस्तै स्वाद छ हौ।
डीमा राखेको धेरै भयो नि त।
सुरु गरेँ है म खाना।
ल ल कस्तो
म पनि सुरु गरिसकेँ, मुकबाङ सुरु भयो मेरो चाहिँ अब यहाँ दिदीको घरमा आएर।
मुकबाङ हो, मिठो भएको।
मिठो भएको।
नुन खुर्सानी के भयो कि उस लसुन पड्काउन बिर्सेछु के।
ए सोलिड सोलिड,
खानु दिदी तपाईँ पनि।
मिठो मिठो। यतिको
कोक खाऊ न। ओ त्यहाँ आयो भिडियोमा।
नखाने, पानी ठिक छ।
के हुँदैन,
खुर्सानी खाऊ ल।
खा तै खा तेरो खुर्सानी पिरायो, तेरो खुर्सानी तै
मैले आज खास बङ्गुर नखानु पर्ने हो, उता बहिनीको सामान लिन जानु थियो
किन सामान आज चुखाउने हो भोलि केही हुँदैन।
भोलि हो, केही हुँदैन।
यस्तो हो नि नानी, जुठोको मान्छे कहिल्यै जाँदैन सामान लिनु होइन? अनि हामी खाएको मान्छे नै जाने हो नि त सामान लिनु।
ए ए
यो देउतालाई चढाउने होइन, बुझ्यो? त्यही भएर केही हुँदैन। लामा आउँछ र
त्यतिकै बहिनीले गर्ने हो क्या आफ्नो तर्फबाट मन शान्तिको। खान्छ खुर्सानी दिदी?
ठिकै छ नि, ठिकै छ खानाहरू।
नुन कस्तो भयो अलिक कम गरिदिन्छु भनेको थिएँ कि रे।
नै नुन चाहिँ तिमीलाई ठिक छ
ठिकै छ।
मलाई चर्को भयो।
तपाईँलाई चर्को भयो
अलि त, तर ठिकै हो, खाने केही फरक पर्दैन।
हो र? केमा चर्को भयो?
मासुमा
ए हो,
मलाई चाहिँ हो, तिमीलाई ठिक हुन्छ भन्थ्यो। ए कहिलेकाहीँ खाँदा केही फरक पर्दैन।
होइन दिदीलाई थोरै हाल्नु पऱ्यो भन्दै गरेको थिएँ नि, आज खान चाख्दैन भनेको थियो।
ल ठिक छ। हामी छेत्री बाहुनहरूले के भन्छ, मान्छे मरेपछि खाना खानु हुँदैन, केही गर्दैन भन्छ नि। तर कहानी छ अरे क्या नानी, के सौता पनि रहेछ अरे घरमा। सौता म जेठी सौता मरेछ अरे। अनि त्यसले के भन्छ, टक्क राँडीलाई पत्याएर मराइदिन्छ, म मासु भात खान्छु भनेर के भन्यो अरे।
ए
अनि सौता मऱ्यो, गाड्न लग्यो होइन मान्छेले। अब घरमा त खानेकुरा भएन त्यस्तो कुरा होइन, कसले ल्याइदियो अरे, त्यसले मासु भात गम गम खायो होइन। राति सौतामा के भनेर थाहा छ त्यो सौताले, यी भरे म त कसैले मलाई केही दिएको थिएन, तैँले खाएर म त पेटभरि पुग्यो भन्नु अरे के।
ए हो दिदीले भन्थ्यो त्यो कुरा चाहिँ यसो भन्छ नि, के भने पाउँछ भन्छ नि।
खान्छ त।
एक दिन पनि गर्दैन है।
हस्पिटल हुन्छ, प्राइभेट रेस्टुरेन्टमा नि मजाले भात खाइदिन्छ, माछा खाइदिन्छ, माछा खाइदिन्छ।
म त उयो जस्तो लाग्छ, राम्रो जस्तो पनि लाग्छ।
हो।
अरू नखाने नुन चाहिँ खान पाउनु पर्छ कि माछा मासु त बारे नि।
अब मान्छे
तपाईँहरू नुन खान्छ गुरुङमा?
होइन, त्यसो रहेछ नि।
यो दिदी गुरुङमा त खान्छ
पोखराको गुरुङ चाहिँ फरक हुने रहेछ होइन, पोखराको गुरुङ फरक, हाम्रो तराईको गुरुङ फरक हुने, हामी तराई हो नि त, नेपालगञ्जको गुरुङको पनि फरक छ क्या। हाम्रो अहिलेसम्म थाहा छैन अर्को गर्ने केही पनि।
मैले त अस्ति दिदीले है यताबाट हरायो क्या भन्छु है, खोज्छु खोज्छु फाइलमा है, धेरै त पल्टाएँ है, मैले कहिले उ गरेको थिएन कि।
ए ल ल जाऊँ जाऊँ।
अनि त्यहाँ माग्दाखेरि एकचोटि देखाएको यो सर्टिफिकेट देखाएँ।
ल ल साथीहरू, अब चाहिँ हामी घर गएको, दिदीकोमा आयौँ, खानासाना खायौँ अनि दिदीको काम पनि भयो। अब चाहिँ हामी घर जाँदैछौँ। दिदीले हामीलाई छोड्न जाँदै हुनुहुन्छ यहाँसम्म मेट्रो स्टेसनसम्म। अनि अब हामी जान्छौँ फेरि घरमा चाहिँ 2 बजे पुग्नुपर्ने, त्यही भएर हामी घर फर्केको। अब चाहिँ आजको भिडियो यति नै है त साथीहरू। ल ल साथीहरू, अब चाहिँ हामी लिस्बनबाट आइसकेको है। ऊ दिदी पनि छुट्टिनु भयो, दिदी ऊ त्यहाँ हो, खै हौ दिदी? ल ऊ दिदी ऊ त्यहाँ, म यता। अब चाहिँ घर गएको, दिदीहरूको घर यहाँ हो, मेरो घर यता। रोडदेखि वारी मेरो घर, रोडदेखि पारी दिदीको घर। अब चाहिँ गएको 3 बज्यो यहाँको। यस्तो गर्मी, निन्द्रा झ्याप झ्याप लागिरहेछ हौ। खाना खाने बित्तिकै हिँडेको नि त। अनि अब गएर चाहिँ एकछिन रेस्ट गर्ने, अनि त्यसपछि बेलुकाको खाना बनाउने। ल है साथीहरू, मेरो आजको भ्लग चाहिँ यस्तै हो, त्यस्तो स्पेसल केही पनि थिएन, यही नै हो। के कस्तो लाग्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो कि हेरिदिनु भएन, हेरिदिनु हुने नहेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, सी you अर्को भिडियोमा।